Nepalnews.com. News from Nepal as it happens.
गत शनिबार यस सिन्धुपाल्चोक जिल्लाको माङमा गाविस अन्तर्गतको जुरेमा गएको पहिरोमा परी 156 जनाको मृत्यु भएको छ। सुरक्षाकर्मीहरूले उद्धारका क्रममा 33 जनाको शव प्राप्त गरे पनि 123 जनाको जीवित शरीर प्राप्त गर्न नसकेपछि हिजो बुधबार मात्र सुरक्षा निकायले उनीहरूलाई समेत मृत घोषित गरिसकेको छ।
बा चाहिँ घरमा बस्नुहुन्थ्यो, बा घरमा बस्नुहुन्थ्यो। बाले अनि यहाँ हाम्रो कुखुरा फार्महरू, तिनवटा कुखुरा फार्म थियो, कुखुरा पनि अब त्यहाँ केही पनि छैन। त्यहाँ करिब 3000 कुखुराहरू थिए, कुखुरा पनि अब त्यहाँ अब फार्मको एउटा नाम निशान छैन, घरै हलाउने घरै छ त्यो तिनवटा घर त्यहाँ, त्यो घर पनि छैन। अनि त्यहाँ ब्लक कारखाना थियो, ब्लक कारखाना पनि अब खतम भयो, छैन। अब बा आउँदा तर्सिएर अब खेतबारी पनि धेरै हाम्रो कमसेकम त्यो दिन धान गोरेर सिद्धिएको थियो अरे, धान गोर्ने हुन्छ नि, त्यो दिन सिद्धिएको लास्ट दिन थियो, त्यो दिन धान गोरेर सिद्धिएर आराम गरेको थियो। त्यो दिन नै अब सबै सफा भएर अब हाम्रो करिब 70-80 मुरी धान आउँथ्यो, 80 मुरी बढी धान आउँथ्यो। त्यो खेत चाहिँ ध्वस्त भएको छैन केही पनि। यहाँ त तल घर खोला हिँडिरहेको छ, घरभन्दा 200-300 मिटर तल खोलामा अहिले घरभन्दा माथि खोला आएको छ। अब चाहिँ हो।
हामीले भनिराखेका छौँ सुरक्षा फौजले कि यो डिस्टेन्समा यो सुरक्षित छैन, जति बेला पनि अझै पनि यो यहाँको सोइलको हेर्नुभयो भने सोइल जम्मै लुज सोइल छ, नदी किनारको पनि क्रमशः कटान भइरहेको परिस्थिति छ। हामीले चाहिँ अब अलार्म गरिरहेका छौँ, गर्दा पनि अब मान्छेको आफ्नो धन सम्पत्ति रहिआएको हुनाले आफ्नो चाहिँ अझै त्यसको सुरक्षा गर्नको लागि मान्छेहरू चाहिँ नगएको हुनसक्छ। जस्तै अब आफन्त हराएको मान्छेहरू खोजीको लागि नजिकै रहेका हुन सक्छन् र तत्काल नदी फुट्ने सम्भावना पनि छैन भन्ने विभिन्न प्राविधिक रिपोर्ट आएको भएको हुनाले मानिसहरूमा एउटा हिसाबले त्यो कन्फिडेन्स भएर रहिआएको हुनसक्छ।
काम भएको छ यहाँ चाहिँ सबैले एउटै काम गरेका हौँ। अहिलेको उद्धारको काम चाहिँ जसरी हामीले चाहिँ नि त्यो घटना घट्यो, नेचुरल डिजास्टर भयो एउटा किसिमको, तत्पश्चात हाम्रो सशस्त्र प्रहरी बल, नेपाल प्रहरी, नेपाली सेनाको हाम्रो यो जोइन्ट इफोर्टमा चाहिँ उद्धार कामहरू भइरहेको छ। आजको दिनमा आएर चाहिँ अब तपाईँलाई मैले फ्याक्ट बताउनु पर्दाखेरि हामीले अहिलेसम्म चाहिँ यो घटना यो स्थलबाट 30वटा 33वटा डेड भिक्टिम्सहरू हामीले चाहिँ बगिरहेको संरचनाहरूबाट यो पहिरोबाट हामीले एक्सट्र्याक्सन गरेर निकाल्यौँ 33वटा। अनि हामीले 20 जना गम्भीर घाइतेसहित 20 जना मान्छेलाई चाहिँ इमिडिएट हाम्रो टोली, हाम्रो सशस्त्र प्रहरी बल सीमा सुरक्षा कार्यालय सिन्धुपाल्चोकको टोली इमिडिएट फर्स्ट रेस्पोन्डरको रूपमा यहाँ आएर 20 जना गम्भीर घाइतेसहितको लाइभ व्यक्ति जीवित उद्धार गर्न सफल भएको थियो। अब अहिलेको स्थितिमा चाहिँ हाम्रो 3वटा चरणमा यहाँ कामहरू भइरहेको छ। तपाईँले देख्न सक्नुहुन्छ स्पोटमा हाम्रो सुरक्षाकर्मीहरू, तिनटै सुरक्षा निकायहरू अनि यो स्थानीय समुदायहरू अहिले पनि हामी यहाँ चाहिँ मौजुदा छौँ। हामी यहाँ चाहिँ पब्लिकको प्रपर्टिजहरू, जसको घर चाहिँ पहिरोले डुबाएको छ, जो पहिरो पीडित हुनुहुन्छ उहाँहरूको घरमा रहेको प्रपर्टिजहरू निकाल्ने काममा, उहाँहरूको खाद्यान्नहरू निकालिदिने काममा, उहाँहरूलाई चाहिँ सम्बन्धित ठाउँ पुर्याइदिने काममा अझै पनि हामी स्पोटमा बसेर काम गरिरहेका छौँ। दोस्रो फेज भनेको यो जो मान्छेहरू इभ्याकुएटेड हुनुभयो यहाँबाट, जो मान्छेहरू यहाँबाट चाहिँ विस्थापित हुनुभयो उहाँहरूको लागि यो केन्द्र के अरे जिल्ला दैवी प्रकोप उद्धार समिति निर्णयअनुसार राहत वितरण काम चाहिँ हाम्रो दोस्रो फेजमा त्यहाँ भइरहेको छ हाम्रो सीमा सुरक्षा कार्यालयमा। र तेस्रो अति नै महत्त्वपूर्ण त्यो ड्याम साइड जहाँ पानी फुटेको छ, जुन चाहिँ जोखिमको हिसाबले अति नै महत्त्वपूर्ण मानिन्छ, त्यो सेक्टरमा पनि नेपाली सेनाको टोली त्यो यो पानीको फ्लोलाई अलिकति बढाउनुको लागि त्यो बेला बेलामा चाहिँ ब्लास्टहरू गरिरहेको छ। पानीको फ्लो बढाएर त्यो चाहिँ ड्यामको पानी घटाउनको लागि चाहिँ ब्लास्टहरू गरिरहेको छ। अन्य सुरक्षा निकायहरू पनि त्यो सेक्टरको सुरक्षा, त्यो ठाउँको प्रभावित इलाकाको सुरक्षाको लागि खटिरहेको अवस्था छ।
कहाँ है
त्यही त त्यस्ता घर।
जम्मा 155 वटा, 195 परिवार चाहिँ एफेक्टेड छ। 155 परिवारको चाहिँ पुरै कम्प्लिट डिस्प्लेस, के अरे, सरी, कम्प्लिट स्विप भएको छ 155 परिवार, 95 परिवार हो। त्यो भित्र 155 जना मान्छे चाहिँ मिसिङ छ र 33 वटा लास मात्रै अहिलेसम्म रिकभर गरेका गभर्मेन्टले, बाँकी लासहरू चाहिँ अहिलेसम्म पनि खोज्न सकेको छैन। र त्यसमा चाहिँ मैले हिजो पनि त्यहाँको सशस्त्र प्रहरी र सेनाहरूलाई भने, न्यूनतम इफोर्ट अब लगाउने हो भने केही लास रिकभर गर्न सक्ने सम्भावना छ ड्याम साइडबाट। र उहाँहरूले चाहिँ अब यो अब गाईको हो कि मान्छेको हो कि भैँसीको हो, यो गन्धलाई छोडिदिउँ भनेर छोडेको स्थिति छ नम्बर 1मा। नम्बर 2मा चाहिँ अहिलेको गभर्मेन्टको इफोर्ट भनेको चाहिँ मात्रै त्यो मृतकको परिवारहरूलाई कसरी नर्मलाइज गर्ने भन्नेतिर छ। र बाँकी सर्भाइभिङ पिपुलहरू जो बचिराखेको छ र जो चाहिँ अब पोटेन्सियली यहाँले देख्नुभयो होला, तलदेखि माथिसम्मको धारको मान्छेहरू, अर्को करिब करिब 50-60 घरको मान्छेहरू चाहिँ डिस्प्लेस भइसकेका, यिनीहरूको बारेमा चाहिँ अहिलेसम्म पनि गभर्मेन्टमा सेकेन्ड प्रायोरिटीमा परेको देखिन्छ यिनीहरू। र त्योभित्र र अहिलेसम्म एउटा एकदमै इन्ट्रेस्टिङ कुरो के छ भने माथि धुस्कुन भन्ने जुन गाविस हो, जहाँ वाटर लग छ, त्यो गाविसमा त अहिलेसम्म सरकार पुगेकै छैन। र अस्ति मात्रै हाम्रो टिमहरू त्यहाँ गएर केही प्रेग्नेन्ट महिलाहरू, बच्चाहरू, जो मान्छेहरू चाहिँ स्कुलमा खाँदिएर बसेका थिए, जसको केही पनि छैन, उनीहरूलाई अहिलेसम्म सपोर्टै पाएको छैन। र त्यो चाहिँ हामीले गभर्मेन्टमा चाहिँ जाहेरी गऱ्यौँ। जाहेरी गरिसकेपछि गभर्मेन्टले हिजोबाट इनिसिएसन लियो। र अहिले कस्तो छ भने धेरै गभर्मेन्टले वान डोर सिस्टम कायम गरे, धेरै मान्छेले लिएर आएर त्यही सशस्त्र क्याम्पको चाहिँ बेस क्याम्पमा लिएर आएर सामान थुपारे। तर नेपाल रेड क्रसको बाहेकमा र तपाईँले सेभ the children र नेपाल रेड क्रसलाई झिकिदिनु भयो भने त्यहाँ कसैले पनि आफ्नो रिस्पोन्स चाहिँ डेलिभरी भयो कि भएन भनेर मोनिटरिङ गरिरहेको छैन। नेपाल रेड क्रसको मान्छे त्यहीँ छ, सेभ the चिल्ड्रेनको मान्छे त्यहीँ छ, जसले गर्दाखेरि आफ्नो रेस्पोन्स भयो कि भएन भन्ने कुरो गरिरहेको छ। अरू जस्तो रोटरीको हिजो गयो, चामल गयो, अरू थुप्रै संस्थाहरूको छ जुन त्यहाँ थन्किएर बसिरहेको छ र गभर्मेन्टको चाहिँ एप्रोप्रिएट डिस्ट्रिब्युसन प्लान नभए भएर त्यो चाहिँ डिस्ट्रिब्युसन हुन सकेको छैन। नम्बर 1 फ्याक्ट चाहिँ त्यहाँनिर छ। दोस्रो चाहिँ गभर्मेन्ट चाहिँ जो त्यहाँ आए उनीहरूमा केन्द्रित छ, जो आउन सके छैन, रिचमा आउन सके छैन, तिनीहरूसँग गभर्मेन्टको केन्द्रित देखिँदैन। अहिले गभर्मेन्टले सबभन्दा राम्रो काम गरेको चाहिँ घाइतेहरूको पूर्ण उपचार गर्ने कामहरू गभर्मेन्टले गरिरहेको छ र त्यो चाहिँ राम्रो हो। र अहिले एकदमै ग्याप देखिएको चाहिँ 174 स्टुडेन्ट पढ्ने जुन स्कुल हो, कोल्याप्स भएर गयो। अब 3 दिनमा त्यो स्कुल खोल्नुपर्छ उनीहरूको साइकल अनुसारमा। त्यो कहाँ पढाउने भन्ने कुरो कसैलाई पनि थाहा छैन अहिलेसम्म, प्लानमै छैन। र बाँकी तपाईँको अरू छवटा स्कुल चाहिँ तल हाई रिस्कमा भएर बसिरहेको छ, त्यो स्कुलहरू पनि बन्द छ। भन्नु के देखिन्छ भने चिल्ड्रन, वुमन, डिसेबल र अरू जुन एक्सेस नभएको जुन पपुलेसन छ, ती पपुलेसनको चाहिँ अहिलेसम्म पनि रेस्पोन्समा पहुँच छैन।
सरकारले सुनकोशी नदीका तल्ला तटवर्तीय क्षेत्रहरूमा 200 मिटरभन्दा माथि बस्न स्थानीय बासिन्दालाई सचेतना गराइसकेको छ। तर पनि स्थानीय बासिन्दाहरू यस क्षेत्रका विभिन्न बजारहरूमा चहलपहल गरिरहेका भेटिन्छन्। भोलिका दिनमा बाँध फुटी हुन सक्ने मानवीय क्षतिलाई न्यूनीकरण गर्न राज्यको सम्बन्धित निकायले समयमै ध्यान दिनु जरुरी छ। नेपाल न्युजका लागि क्यामेरामा रूपचन्द्र महर्जनका साथ किशोर कुमार पौडेल, फाँडीचौर, सिन्धुपाल्चोक।
nepalnews.com. News from Nepal as it happens.